अघिल्ला मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सत्ता बचाउन 7वटा मन्त्रालय बढाएर 8वटासम्म बनाउनु भएको थियो। तपाईँले 8वटाबाट 12 पुर्याइदिनु भयो होइन?
अहिले जति मन्त्रालय छ यो उहाँले नै गरे, अघिल्लै सरकारले बनाएको, मैले अरू केही गरेकै छैन।
12वटा उहाँले बनाएको, गण्डकी सरकारको प्राथमिकता के हो भनेर मान्छेलाई छुट्याउन गाह्रो भइरहेछ। वार्षिक कार्यक्रम पुस्तिका पल्टाएर हेऱ्यो भने केही पनि देखिँदैन। टुक्री आयोजनाका लागि बजेट छर्ने बाहेक होइन, 5-10 लाख रुपियाँका योजना बाहेक कुनै ठुलो योजनै छैन, भिजनै छैन तपाईँहरूसँग।
हाम्रो कमी कमजोरीका बावजुद पनि खर्च गर्नेमा हाम्रो राम्रो छ।
के दोस्रो 1.5 अर्बभन्दा बढी बेरोजी छ तपाईँको, महालेखा नियन्त्रकले भन्छ।
सैद्धान्तिकहरू कोरोला त्रिवेणीको कुरो मेन हो। मैले त यो नाका खोल्नको लागि मेरो कमेन्ट पनि आयो, एउटा मुख्यमन्त्री मन्त्रीको मन्त्रालय मन्त्रालय गएर हिँड्यो भन्नेसम्म पनि मैले सुन्नु पऱ्यो। त्यो किनभने म त्यसरी नगएको भए त्यो डिसिजनै हुन्थ्यो। केन्द्रीय मानसिकता संविधानको स्पिरिट अनुसार अथवा सङ्घीयताको स्पिरिट अनुसार नगरिदिएका कारणले पनि प्रदेशलाई काम गर्न धेरै अप्ठ्यारो छ। त्यो कुरो हो।
सङ्घले केन्द्रले हात बाँधेको छ तपाईँको।
हिजोको प्रधानमन्त्रीले चाहिँ नि के भनिदिनुहुन्थ्यो भन्दाखेरि यो प्रदेशै युनिट हो भन्ने हिसाबमा उहाँको अभिव्यक्ति थियो।
तपाईँको अध्यक्षले के भन्छ?
अब अहिले चाहिँ अभिव्यक्ति उहाँले दिनुभएको छैन, तर खै त परिवर्तन पनि भएको छैन नि त।
सभापति